सोफा बोकेर आएर मैले भाइ त्यहाँ बस, त्यो बिचमा राखेर सोफा म भिडियो बनाइदिन्छु भनेको बस्नुपर्छ।
देख्न सक्नुहुन्छ।
होइन, हामी त संरक्षण गर्न बस्या मात्र।
त वालहरू सबै भत्काइएको छ।
11वटा बाइकहरू यहाँ जलेर खरानी अवस्थामा छ, हेर्न सक्नुहुन्छ।
माथि जानुहुन्छ?
माथि जाम।
भइसकेको अवस्था छ। आगलागी भएर केही ध्वस्तै अवस्थामा छ। यहाँको संरचनादेखि सामानहरू केही पनि बाँकी छैन।
यतापट्टिको सिसाहरू। फोटोहरू। जाने बाटो।
माथि पनि चर्केको छ, तल पनि चर्केको छ।
सुनबाट केटा निस्किरहेको थियो। दर्शकवृन्द नमस्कार। हामी यति बेला हिजो मात्रै राजीनामा दिएर हेलिकप्टरबाट फरार भएका प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोट भक्तपुरमा छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा अहिले यहाँका स्थानीयहरू अत्याधिक मात्रामा जम्मा हुनुभएको छ र यहाँको गेट लगाएर कसैलाई पनि भित्र छिर्न दिएको अवस्था छैन। यो घरको भिजिट गर्दा भित्र चाहिँ केही बुकहरू सकुशल अवस्थामा छन् भने अरू ठाउँ पुरै जलेर नष्ट भइसकेको, ध्वस्त भइसकेको अवस्था छ। केही पनि बाँकी अवस्थामा छैन। पुस्तकालयका बुकहरू मात्रै केही सकुशल अवस्थामा छन्। बिहान केही युवाहरू आएर रामायणका बुकदेखि लिएर अरू बुकहरू पनि लगेको भनेर यहाँका एकजना स्थानीयले हामीलाई बताउनु भएको छ। र बिहान चाहिँ यहाँबाट केही युवाहरूले सुन र चाँदी समेत लुटेर लगेको, चोरेर लगेको भनेर समेत हामीलाई यहाँका एकजना स्थानीयले बताउनु भएको छ। र अहिले यहाँ चाहिँ त्यही अवस्थाले गर्दा यहाँ अहिले कुनै पनि स्थानीयलाई भित्र प्रवेश गर्न दिएको अवस्था छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हिजो नि खिचेको, आज नि खिच्नु पर्यो।
ओ दाइ, के गरेको?
ल जानु जानु जानु।
हामी हेर्न आएको के? त्यत्रोको घर त सिद्धिएको छ अनि के बटुलेर लैजानु? के लैजानु?
खरानी खरानी रहेको छ। के यहाँ चाहिँ मान्छेहरू खोजिरहेछन्। के भेट्यो दाइ?
यस्तो छ।
के हो यो?
खै के हो के के?
देउवा निवास जलेर ध्वस्त छ। मान्छेहरू यहाँ, मान्छेहरूको भिड छ टन्नै यहाँ।
यहाँनिर चाहिँ म हेर्न आएको, यहाँनिर के कस्तो चलिरहेछ। हाम्रो देउवालाई सब जनताले लुटेर खायो। पहिला देउवालाई लुटेर खाथे, अब देउवालाई लुट्यो, त्यही हो, त्यही हेर्न आएको।
के कस्तो रहेछ त घर?
घर पुरा डढेको रहेछ।
भिड अझै
युवाहरूले
गइसक्यो हौ तल, हजुर गइसक्यो हौ।
पुरै आगोमै छ अहिले पनि यो। तातै छ, यहाँ जान सक्ने अवस्था छैन। यहाँ हेर्नुहोस् उताबाट अझै आगो आइरह, धुवाँ। यस्तो तातोमा पनि मान्छे कसरी बसिरहेको नि बाहिर जाउँ।
यहाँ यति बेला नेपाली सेना आएर यहाँका आम सर्वसाधारणलाई लखेटिरहेको अवस्था छ। यहाँ अत्याधिक मात्रामा सर्वसाधारणलाई नेपाली आर्मी, नेपाली सेनाले लखेटिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ आगो बलिरहेको अवस्था छ।
अब यहाँ
आर्जु राणा देउवाको निजी निवासको अवस्था अहिले यस्तो छ। यो घर अहिले खण्डहरमा परिणत भएको छ, पुरै ध्वस्त भइसकेको अवस्था छ, केही पनि बाँकी छैन, सबै सकिसकेको अवस्था छ।
केही पनि छैन बाँकी।
आउँदा चाहिँ केही युवाहरू अन्डरग्राउन्डबाट निस्किन लागेको हामीले देखेका थियौँ।
रहेका।
अवस्था छ र घरको अवस्था देखिएका शेरबहादुर देउवाको निजी निवास।
त्यो चाहिँ यकिन जानकारी कसैलाई पनि प्राप्त भएको छैन, तर खतरा मुक्त हुनुहुन्छ भन्ने अवस्था आएको छ। हिजो उहाँहरू युवाहरूको कुटपिटबाट घाइते हुनुभएको अवस्था थियो। यहाँ सवारी साधन पनि जलेका छन्, देख्न सक्नुहुन्छ। यतातिर पनि सबै हटाबन्द, यहाँका टेबल कुर्सीदेखि लिएर सबै जलिसकेको अवस्था छ। अझै आगो बलिरहेको छ।
रहेनछन् भने कोही थिएन, म टाढा कामबाट आउँदै थिएँ अनि सुरुङमा लडेका भाँडा सुद्धा बोकेर जाँदैछन्। ल फलङ सुद्धा लगेको भने
अवस्था हेर्दाखेरि सेक्युरिटी रुम जस्तो छ। प्रहरीको लुगाहरू, लुगाहरू, चुलोहरू।
कस्तो छ, चाँदीहरूदेखि लिएर तामाका भाँडाहरू सबै बाटो यहाँ गाडी राख्ने ठाउँ छैन।
यो पर्खा लडेको चाहिँ हिजो 11:30 बजी हो पहिले।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कुटे खाने दुईजना होला।
होइन, यसले पनि खायो भने त सुनेको थिएँ।
मलाई
कहाँ पुग्यो थाहा छैन यिनीहरू। यिनीहरू चाहिँ यो उतातिर ललितपुरको चाहिँ ब्यारेकमा थियो कि।